हुनुभन्दा पहिले नै तपाईँलाई परमेश्वरले, तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्नु त्यहाँ खुलाउन सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिलाई गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै मैले छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही।
Jai Masih.
Jai Masih.
It is a great privilege to be here this morning.
यो बिहानी यहाँ हुनु चाहिँ मेरो लागि एकदमै सौभाग्यको कुरा हो।
And a very warm welcome from the EIC members.
EIC मेम्बरबाट चाहिँ मलाई न्यानो स्वागतको लागि धन्यवाद।
Honestly, we have really felt as part of family.
साँच्चै नै हो, एकदमै हामी चाहिँ तपाईँहरूको एउटा परिवारको रूपमा हामी महसुस गर्छौँ।
I hope to preach in Nepali next year.
अर्को साल चाहिँ म नेपालीमा प्रचार गर्ने आशा गर्छु।
Amen.
Praise the Lord.
Praise the Lord.
Amen.
Amen.
I have a lot to share this morning.
यो बिहानी तपाईँलाई बाँडचुँड गर्नुपर्ने धेरै कुराहरू छन्।
And I will continue with what Pastor Silas has been sharing on the Lord's Supper.
Pastor साइलसले प्रभु भोजको बारेमा जुन बाँडिराख्नु भएको थियो, त्यही नै म कन्टिन्यू गर्न चाहन्छु, निरन्तरता दिन।
He has spoken the last 3 Sundays on the Lord's Supper.
प्रभुको भोजको बारेमा विगत 3 हप्तासम्म उहाँले बोल्नुभयो।
I believe the message has been a blessing to us.
म विश्वास गर्छु कि त्यो सन्देश चाहिँ हाम्रो लागि आशिषित भए।
When we know the truths of these
जब हामी यी कुराको सत्यतालाई जान्दछौँ
and we believe the revelation that we receive,
अनि जुन प्रकाश चाहिँ हामी प्राप्त गर्छौँ त्यसमा हामी विश्वास गर्छौँ भने
it is so powerful.
यो चाहिँ एकदमै शक्तिशाली बन्छ।
Amen?
Amen.
So open your hearts.
तपाईँले आफ्नो हृदयलाई खोल्नुहोस्, एकदमै तपाईँ निश्चित रूपमा बस्नुहोस्।
Stay focused. If you are thinking about your home or some other work,
तपाईँ घरको बारेमा कि कुनै अरू कामको बारेमा सोचिराख्नु भएको छ भने पनि
and the devil is disturbing your mind,
अनि शैतानले तपाईँको मन चाहिँ एकदमै त्यहाँनिर भनौँ कता कता लगिराखेको छ भने तपाईँले भन्नुहोस् बन्द गर भनेर।
tell him to shut up. We are going to feast on the Lord's Supper and on the word of Jesus Christ.
हामी चाहिँ प्रभुको भोजमा अनि येशू ख्रीष्टको वचनमा छौँ भनेर भन्नुहोस्।
Amen?
Amen.
Let us pray.
हामी प्रार्थना गर्नेछौँ।
Father, we thank you
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि।
for this time. Open our minds to your word,
हाम्रो मन चाहिँ तपाईँको वचनको लागि खोल्नुहोस्।
our spirit to the work of your Holy Spirit.
तपाईँको पवित्र आत्माको कामको लागि हाम्रो आत्मालाई,
Cause our thoughts to be focused on your word.
हाम्रो हृदय, हाम्रो सोचाइहरू तपाईँको वचनमा लगाउनको लागि
And have your way in this place, Lord.
अनि तपाईँको बाटो, तपाईँको निर्देशन यहाँ हुनको लागि
And may Jesus be glorified and lifted up.
अनि येशू ख्रीष्ट चाहिँ महिमित हुन अनि उचालिनको लागि हामी येशूको नाममा प्रार्थना गर्छौँ।
In Jesus' name. Amen.
Amen.
When God created man,
जब परमेश्वरले मानिसलाई बनाउनु भयो,
we know the story, Adam and Eve fell.
हामीलाई थाहा छ आदम अनि हवाको बारेमा।
And God had to kill an animal to cover Adam and Eve.
आदम अनि हवाले पाप गरेपछि चाहिँ परमेश्वरले एउटा पशुलाई मार्नु पर्यो।
They were covered with the coats of skin,
तिनीहरू चाहिँ छालाको लुगाले ढाकिए
and the blood was shed,
अनि रगत बगाइयो।
signifying from the start
त्यहाँ सुरुदेखि नै त्यहाँ देखाइन्छ
that somebody has to die.
कोही चाहिँ मर्नुपर्छ भनेर देखाएको छ,
The blood has to be shed
रगत चाहिँ बगाइएको हुनुपर्छ भनेर
for man to become one with God.
मानिसको लागि जो चाहिँ परमेश्वरसँग फेरि पनि एक बन्नुपर्छ।
We see that story from Pastor Silas preaching.
हामीले पास्टर साइरसले प्रचार गर्दै गरेको त्यो कथालाई हेरिराखेका थियौँ।
When Israelites were going to leave the Egypt that night,
जब इजरायलीहरूले मिश्र देशलाई छोडेर आउनु परेको थियो त्यो रात्रि,
how they prepared the animal sacrifice
तिनीहरूले चाहिँ पशुको बलिदान कसरी तयारी गरे भन्ने कुराहरू, कुनै पनि निष्कोट भएको पशु
without blame. And the blood was put on the doorpost.
अनि त्यो रगत चाहिँ ढोकामा लगाइएको थियो
And the angel of death passed over on those houses that had the blood.
अनि मृत्युको दूतहरू त्यो ढोकाहरू भएर गए त्यो जहाँ रगत थियो।
And we know from the story that Jesus became that Passover lamb.
अनि त्यो कथाबाट हामी थाहा पाउन सक्छौँ कि येशू ख्रीष्ट चाहिँ निस्तार चाडको एउटा थुमा बन्नुभयो।
So we will look at few things today.
र आज हामी केही कुराहरू हेर्नेछौँ।
Turn your Bibles to Ephesians chapter 2.
तपाईँले आफ्नो बाइबल एफिसी 2 अध्यायलाई पल्टाउनुहोस्।
The spiritual significance of Lord's Supper,
प्रभु भोजको आत्मिक संकेत
or the biblical significance of Lord's Supper.
अनि बाइबलीय संकेत प्रभु भोजको बारेमा।
Now, we take Lord's Supper once a month or however.
हामी अहिले प्रभुको भोज महिनामा एक खेप कि नभए त्योभन्दा बेसी खान्छौँ।
We know this is a symbolic partaking of the Lord's Supper.
यो चाहिँ हामी येशूको भोज छ, त्यो चाहिँ
We are testifying to the world that Jesus died and rose again.
हामीले चाहिँ त्यसबाट चाहिँ के जनाइराखेका हुन्छौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो लागि, संसारको लागि मर्नुभयो अनि फेरि पनि बौरी उठ्नुभयो।
So Pastor Silas has explained all these things.
यो कुरा चाहिँ पास्टर साइलसले पहिला नै सबै जनाइसक्नु भएको छ।
Now there are few things in the scripture which we know,
अब केही कुराहरू छन् शास्त्रमा जुन चाहिँ हामी जान्दछौँ,
but I wanted to bring to our fresh attention this morning again.
तर आज चाहिँ यो बिहानी म तपाईँहरूकोबाट एउटा न्यानो अनि ताजा ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु।
So one of the very important significance of the Lord's Supper is this,
प्रभु भोजको बारेमा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो छ।
and that is peace with God and man.
त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग अनि मानिसको बिचमा शान्ति।
Now, I want you to listen to this. म अहिले तपाईँहरूले राम्ररी सुनेको चाहन्छु।
छु।
Lord's Supper is not as important as our having peace with God and man.
परमेश्वर र मानिसको बिचमा जुन शान्ति हुन्छ त्यो शान्ति भन्दा महत्त्वपूर्ण चाहिँ, त्योभन्दा बेसी महत्त्वपूर्ण चाहिँ 2:13, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ।
Verse 13. You see, the blood of Jesus brings us closer to God.
येशूको रगतले चाहिँ हामीलाई परमेश्वरको नजिक ल्याउँदछ।
If you understand the power of the blood,
यदि तपाईँले रगतको शक्तिलाई बुझ्नुहुन्छ भने
many times when we make mistakes,
धेरैचोटि हामी गल्ती गर्छौँ।
yes, when I feel guilty,
जब मलाई चाहिँ नराम्रो फिल हुन्छ
I feel far away from God.
त्यति बेला चाहिँ मलाई एकदमै परमेश्वरबाट टाढा भएको जस्तो महसुस हुन्छ।
But the Bible says the blood of Jesus brings us closer to God.
तर बाइबलले भन्छ येशूको रगतले चाहिँ परमेश्वरको नजिक ल्याउँदछ।
Now, participating in the Lord's Supper is not so important. It is important,
प्रभु भोज लिनु चाहिँ महत्त्वपूर्ण हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ होइन।
but your belief in the power of the blood of Jesus is more important.
तपाईँले येशू ख्रीष्टको रगतमाथि जुन विश्वास गर्नुहुन्छ, रगतको शक्तिमाथि जुन विश्वास गर्नुहुन्छ, त्यो चाहिँ झनै बेसी महत्त्वपूर्ण हो।
So any time God has never gone away from you.
जहिले पनि परमेश्वर चाहिँ तपाईँबाट टाढो कहिले पनि हुनुभएको छैन।
He is Emmanuel.
उहाँ चाहिँ परमेश्वर हामीसँग रहनुहुने हुनुहुन्छ।
He is God with us.
उहाँ चाहिँ हामीसँग रहनुहुने परमेश्वर हुनुहुन्छ।
But we feel far away from God because of our guilt and mistakes.
हाम्रो गल्तीको कारणले, हाम्रो गिल्टको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरबाट टाढो भयौँ जस्तो लाग्छ।
So we have to remember that it is the blood of Jesus that draws us to God.
हामीले जहिले पनि यो याद राख्नुपर्छ कि प्रभु येशू ख्रीष्टको रगतले चाहिँ परमेश्वरको नजिक हामीलाई ल्याउँदछ।
Many Christians, they run away from God when they make mistakes.
धेरै क्रिस्चियनहरू चाहिँ जब गल्ती गर्छ, परमेश्वरबाट टाढा भागेर जान्छन्।
But actually we are to run to God because He can only truly help us.
तर वास्तवमा चाहिँ तपाईँ कुदेर परमेश्वर भएको ठाउँमा जानुपर्छ, किनभने साँच्चै रूपमा चाहिँ उहाँले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ।
Amen.
Amen.
Verse 14, He is our peace.
उहाँ चाहिँ हाम्रो शान्तिदाता हुनुहुन्छ।
It says Jesus is our shalom.
यहाँ भन्छ कि येशू ख्रीष्ट चाहिँ शालोम हुनुहुन्छ।
See, His body was broken so that we can have peace.
उहाँको शरीर चाहिँ टुक्रा टुक्रा पारियो ताकि हामीले शान्ति प्राप्त गर्न सकोस्।
His blood was shed so that we can have peace.
उहाँको रगत बगाइयो ताकि हामीले शान्ति प्राप्त गरेको होस्।
Do you have peace with Him?
के तपाईँसँग उहाँको आनन्द छ?
Many people partake Lord's Supper,
धेरै मानिसहरूले प्रभु भोजमा सहभागिता लिन्छन्,
but there is no peace in the mind.
तर सहभागिता लिएर पनि मनमा चाहिँ शान्ति छैन।
They are so worried.
उनीहरूलाई एकदमै चिन्ता छ।
Sometimes we are fearful of the children and the future.
कोही बेला हामी आफ्नो छोराछोरीको लागि कि भविष्यको लागि एकदमै डराइराखेका हुन्छौँ।
We have anxiety.
हामीमा चिन्ता हुन्छ।
And you are not participating in the benefit of the blood and body of Jesus Christ.
अनि तपाईँ चाहिँ येशूको रगतको जुन बेनिफिटमा चाहिँ तपाईँ सहभागी भइरहनु भएको छैन।
Jesus died for us.
येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नुभयो।
His body was broken.
उहाँको शरीर चाहिँ टुक्रा टुक्रा पारियो, उहाँको रगत बगाइयो
His blood was shed so that you and I can have peace.
ताकि तपाईँ र मैले चाहिँ शान्ति पाऊँ।
So Jesus is our peace.
येशू चाहिँ हाम्रो शान्ति हुनुहुन्छ।
And His body has broken down the middle wall of partition.
अनि उहाँको शरीर चाहिँ टुक्रा पारियो।
Hallelujah.
Hallelujah.
Jews and Gentiles were not talking to each other.
यहुदीहरू र अन्य जातिहरू एक अर्कामा बात गर्दैनथे।
We are familiar with that in the United States.
यहाँ अमेरिकामा, युनाइटेड स्टेटमा हामी जान्दछौँ यो कुरा बारेमा।
Many years ago, when there was a problem in Nepal, India and Nepal was not happy with each other.
धेरै धेरै साल अगाडि नेपाल र इन्डियामा जुन समस्या थियो, एक अर्कामा खुसी थिएन।
Just 1-2 years ago, right?
1-2 साल अगाडि होइन त,
White and black,
सेतो र कालो,
brown and blue.
खैरो र निलो।
Hallelujah. The middle, the division has been broken down by the body of Jesus.
र जुन त्यो विभाजन छ, त्यो विभाजनलाई चाहिँ येशूको रगतले टुक्र्याएको छ।
Verse 15, the enmity has been broken.
15ले भन्छ कि शत्रुता चाहिँ भत्काइएको छ।
The enmity that was between Jews and Gentiles,
यहुदीहरू र अन्य जातिको बिचमा जुन एउटा शत्रुता थियो, त्यो चाहिँ भत्काइएको छ।
and also that was between man and God,
अनि त्यो चाहिँ मानिस र परमेश्वरको बिचमा पनि थियो,
that came from the law,
जुन व्यवस्था सकेको थिएन,
that was broken by His body.
त्यो चाहिँ भत्काइयो उहाँको शरीरद्वारा।
And He made one new man, a new creation.
उहाँले अनि एउटा नयाँ सृष्टि गर्नुभयो, एउटा मानिस सृष्टि गर्नुभयो।
Now, this is in the Bible.
यो चाहिँ बाइबलमा हामी पाउँछौँ।
What does it mean for us?
यो चाहिँ तपाईँ र मेरो लागि के हो त?
What is Paul trying to tell us through this?
पावलले यसको बारेमा के भन्नु चाहिराखेको छ?
Why was the body broken? Jesus' body.
प्रभु येशू ख्रीष्टको शरीरलाई चाहिँ किन टुक्रा पारियो त, भत्काइयो त?
And why was the blood of Jesus shed?
उहाँको रगत चाहिँ किन बगाइयो त?
So that we can become one with God.
किनभने उहाँ परमेश्वरसँग चाहिँ हामी एक बन्न सकौँ भनेर चाहिँ हो।
By having peace within
उहाँमा शान्ति पाओस् भनेर, अनि परमेश्वरसँग शान्ति पाओस् भनेर।
and peace with God. Now, if we have peace within
यदि हामीसँग हाम्रो शान्ति छ भने
and we have peace with God,
अनि शान्ति परमेश्वरसँग छ भने
we can have peace with others.
हामी एक अर्कामा पनि अरूसँग शान्तिमा रहन सक्छौँ।
And it is the body and the blood that made us one.
यो चाहिँ शरीर अनि रगत हो जसले चाहिँ हामीलाई एक बनाएको छ।
So the various communities like the Thapa and the Tamang and the Magars, for example,
विभिन्न प्रकारको भनौँ न अब कम्युनिटी जात जातिबाट हामी आउँछौँ, थापा, तामाङ, के के।
and myself, a Naga, we are one
म नागा हुँ। अहिले हामी सबै चाहिँ एक भएका छौँ
because of the blood.
यीशुको रगतको कारणले गर्दा।
Amen?
Amen.
My question to you,
आज मेरो प्रश्न तपाईँलाई यो छ,
what do you think of the different jat,
तपाईँ के सोच्नुहुन्छ विभिन्न प्रकारको जातिहरूको बारेमा के सोच्नुहुन्छ?
of the different community?
विभिन्न सम्प्रदाय संस्थाको बारेमा के भन्नुहुन्छ?
That is more important
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ
than the Lord's Supper.
प्रभु भोज भन्दा चाहिँ।
Because this is just a symbolic participation, the Lord's Supper.
यो चाहिँ एउटा के भन्छ नमुना जस्तो मात्रै हो।
But what is in your mind and in your heart concerning others?
तपाईँको मनमा अनि हृदयमा अरूको लागि चाहिँ के छ त?
Amen?
Amen.
This is a reflection I want you to think.
तपाईँले यो चाहिँ भनौँ, यो चाहिँ तपाईँले सोचोस् भनेर चाहिँ मैले भन्नु चाहेको।
We should have Lord's Supper.
हामी परमेश्वरको प्रभु येशू ख्रीष्टको भोजलाई लिनेछौँ
And how this is fulfilled is already explained by Pastor Silas.
र यसले चाहिँ यो चाहिँ कसरी पूर्ण हुन्छ भनेर चाहिँ पास्टर साइलसले भनिसक्नु भएको छ।
And again, a reflection for us.
र यो पनि एउटा तपाईँको लागि भनौँ याद गर्ने कुरा मात्रै हो।
What is in your heart towards your brothers and sisters in the church?
तपाईँको दाजुभाइ दिदीबहिनीहरू जो मण्डलीमा हुनुहुन्छ उहाँहरूप्रति तपाईँको हृदय के छ?
Pastor Silas said something last Sunday which really touched my heart.
तपाईँलाई थाहा छ पास्टर साइलसले अस्तिको आइतबार के भन्नुभयो, त्यसले चाहिँ मलाई छुएको छ मेरो हृदय।
If you have enmity in your heart towards your brothers and sisters,
यदि तपाईँको कुनै शत्रुता दुश्मनी छ तपाईँको साथीहरू दाजुभाइहरू मानिसहरू साथीहरूसँग भने,
if there is bitterness in your heart,
यदि तपाईँको हृदयमा चाहिँ तितोपन छ भने
you cannot take Lord's Supper.
तपाईँले प्रभु भोज लिन सक्नुहुन्न,
Because it makes no sense. किनभने त्यसले चाहिँ कुनै पनि सेन्स गराउँदैन।
उँदैन।
Now, that does not mean we are perfect.
त्यसको मतलब हामी चाहिँ एकदमै सिद्ध छौँ भन्ने कुरा होइन।
None of us are.
कोही पनि के गर्छौँ
What do we do when we hear a message like this?
जब हामी यस्तो वचन सुन्छौँ त?
You see, the Lord is speaking to your heart.
तपाईँ प्रभु चाहिँ तपाईँको हृदयमा बोल्नु भएको देख्नुहुन्छ।
You don't have to wait for me to pray.
तपाईँले मलाई पर्खिनु पर्दैन प्रार्थना गर्नु पर्दाखेरि।
Quietly in your heart, Lord, forgive me for my anger against this brother, this sister. Just quietly keep praying in your hearts.
तपाईँले आफ्नो हृदयभित्री आफ्नो हृदयबाट प्रभुलाई प्रार्थना गर्न सक्नुहुन्छ।
We are getting transformed.
हामी चाहिँ परिवर्तन भएका छौँ साँच्चै नै।
We are being renewed.
हामी चाहिँ नयाँ भएका छौँ।
We are becoming more like Jesus.
हामी धेरै चाहिँ येशू जस्तो भइराखेका छौँ।
When you hear the preaching of the word
जब हामी वचन सुन्छौँ
and you start acting on it quietly in your heart,
अनि जब तपाईँले हृदयमा चाहिँ बिस्तारै त्यो क्रियामा ल्याउनु थाल्नुहुन्छ,
faith is at work
विश्वासले काम गर्नु थाल्दछ
and your life is being transformed.
अनि तपाईँको जीवन चाहिँ परिवर्तन भएर जान्छ।
You don't realize it,
त्यो परिवर्तन भएको तपाईँले याद गर्नुहुन्न
but you are being transformed from glory to glory.
र तपाईँ चाहिँ परिवर्तन भएर महिमादेखि महिमामा गइराख्नु भएको हुन्छ।
There is a verse in 1 John chapter 3, verse 14 and 15.
पहिलो यूहन्ना 3:14 अनि 15 एउटा वचन छ।
You can just translate. We know that we have passed from death to life
हामी जान्दछौँ कि हामी चाहिँ मृत्युबाट जीवनमा सरिसकेका छौँ,
because we love our brothers and sisters.
किनभने हामी आफ्नो दाजुभाइहरूलाई माया गर्छौँ।
He that does not love his brother abides in death.
जसले चाहिँ आफ्नो दाजुभाइहरूलाई माया गर्दैन ऊ चाहिँ अझै पनि मृत्युमा नै रहन्छ।
The body of Jesus was broken,
येशूको शरीर चाहिँ भत्काइयो,
and the blood of Jesus is shed
येशूको रगत बगाइयो
so that man can become one with God.
ताकि मानिस चाहिँ परमेश्वरसँग एक बन्न सकोस्
And we can become one holy community, holy temple again,
अनि हामी चाहिँ एउटै मात्र मन्दिर अनि एउटै मात्र समुदाय बनोस्
where God himself will dwell.
जहाँ चाहिँ परमेश्वर आफै बास गर्नुहुन्छ।
That is it in verse 21 and 22 of Ephesians 2.
तपाईँले एफिसीको 2:21 र 22 मा देख्नुहुन्छ।
If you want to see God dwell in our church,
यदि तपाईँ हाम्रो चर्चमा चाहिँ परमेश्वर बास गर्नुभएको देख्न चाहनुहुन्छ भने
keep your heart free from every hatred and bitterness.
तपाईँको जीवनमा भएको विभिन्न प्रकारको तितोपनाहरू अनि घृणाहरू चाहिँ तपाईँले हटाउनुहोस्।
Remove jealousy.
सबै आरिस जति हाम्रो हृदयबाट हटाउनुहोस्।
You will see God in your life.
तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा देख्नुहुनेछ।
Amen?
Amen.
All right. The second one I want to look with you briefly is from Galatians 3.
दोस्रो चाहिँ म तपाईँसँग हेर्न चाहेको चाहिँ गलाती 3 अध्यायबाट हो।
The body of Jesus was broken
येशूको शरीर चाहिँ टुक्रा टुक्रा पारियो
so that we will be blessed.
ताकि हामी चाहिँ आशिषित बन्न सकौँ।
This is not my teaching, this is the Bible teaching.
यो चाहिँ मेरो शिक्षा होइन, तर बाइबलको शिक्षा हो।
In Galatians 3:13,
Galati 3:13 मा
it says, Christ has redeemed us from every curse.
येशू ख्रीष्टले चाहिँ हरेक श्रापबाट हामीलाई छुटकारा दिनुभयो।
It did not say from some curse.
उहाँले केही श्राप मात्रै भनेर भन्नु भएन।
It says from every curse.
यसले चाहिँ यहाँ बाइबलले चाहिँ भन्छ हरेक श्रापबाट चाहिँ
Christ has redeemed us.
येशू ख्रीष्टले चाहिँ छुटकारा गर्नुभयो।
He has already saved us.
उहाँले हामीलाई बचाउनु भयो।
You are not there anymore.
अब त्यहाँ तपाईँ हुनुहुन्न।
Amen?
Amen.
You are not under the curse anymore.
अब उपरान्त तपाईँ कहिले पनि श्रापमा हुनुहुन्न।
This is the power of the blood of Jesus.
यो चाहिँ येशूको रगतको शक्ति हो।
And the body of Jesus was broken for that.
अनि येशूको शरीर चाहिँ त्यसैको लागि भत्काइयो।
Do you believe that?
के तपाईँ त्यो विश्वास गर्नुहुन्छ?
Now, very important. Do you believe that?
के तपाईँ विश्वास गर्नुहुन्छ? यो चाहिँ एकदम महत्त्वपूर्ण छ। के विश्वास गर्नुहुन्छ?
This is the word of God.
यो परमेश्वरको वचन हो।
Many people know the truth,
धेरै मानिसहरूले सत्यलाई जान्दछन्,
but they don't really believe.
तर तिनीहरूले साँच्चै रूपमा विश्वास गर्दैनन्।
Check your heart.
तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्।
Because later I'm going to ask you a few questions.
म पछाडि तपाईँलाई केही प्रश्नहरू सोध्नेछु।
Christ has redeemed us from every curse of the law because he became a curse.
को श्रापबाट हामीलाई छुटकारा दिनुभयो, किनभने उहाँ श्रापित बन्नुभयो।
On the cross,
क्रुसमा उहाँ श्रापित बन्नुभयो।
when he wore the crown of thorns,
जब उहाँले काँडाको मुकुट लगाउनु भयो,
when he took that suffering on his body.
जब उहाँले विभिन्न प्रकारको दर्दलाई आफ्नो शरीरमा लिनुभयो, किन?
Why? Verse 14.
14मा
That the blessings of Abraham may come upon the Gentiles.
अब्राहमको जुन आशिष छ त्यो चाहिँ अन्य जातिहरूमा पनि आओस् भनेर हो।
That we might be blessed with the blessings of Abraham.
सबै मानिसहरू चाहिँ अब्राहमको आशिषले आशिषित बनोस् भनेर।
Amen.
Amen.
Now, if you are born again,
यदि तपाईँ पुनर्जन्म पाउनु भएको छ भने
you believe that Jesus died for you,
तपाईँले येशू ख्रीष्ट मर्नुभयो तपाईँको निम्ति भनेर विश्वास गर्नुहुन्छ भने
Abraham's blessings is on you.
अब्राहमको आशिष तपाईँमाथि छन्।
You have to believe it.
तपाईँले विश्वास चाहिँ गर्नुपर्छ,
Because without faith, nothing works.
किनभने विश्वास बिना केही कुराले पनि काम गर्दैन।
Amen?
Amen.
Say with me, I'm blessed.
तपाईँले मसँग भन्नुहोस्, म आशिषित बनेको छु।
म आशिषित बनेको छु।
Again.
फेरि भन्नुहोस्, म आशिषित बनेको छु।
म आशिषित बनेको छु।
Believe it.
विश्वास गर्नुहोस्,
Jesus died for you
येशू ख्रीष्ट तपाईँको निम्ति मर्नुभयो ताकि तपाईँ आशिषित बनोस्।
so that you will be blessed. Briefly, the blessings of Abraham.
अलिकति अब्राहमको आशिषको बारेमा
Verse 2, chapter 12, Genesis.
उत्पत्ति 12:2 पद,
I will bless them that bless you. Just here. I will bless them that bless you,
तँलाई आशिष दिनेलाई म आशिष दिनेछु,
and curse them that curse you.
तँलाई श्राप दिनेलाई म श्राप दिनेछु,
And in you,
अनि म तँमा
all the families of the earth will be blessed.
सबै संसारको परिवारले आशिष पाउनेछन्।
Amen?
Amen.
Now, briefly, Paul picks up this verse
अब छोटकारीमा पावलले यो पदलाई लिँदछ
and he says it refers to Jesus.
अनि उहाँले भन्नुहुन्छ कि यो चाहिँ येशूको बारेमा भनिएको हो,
Because it refers to one person.
किनभने त्यसले चाहिँ एकै व्यक्तिको बारेमा भन्दछ।
And Jesus became that blessing to the nations
अनि येशू ख्रीष्ट चाहिँ सारा जातिहरूमा, संसारमा आशिषित बन्नुभयो,
so that we can be a blessing to the nations.
ताकि हामी राष्ट्रहरूमा आशिषित बन्न सकोस्।
Listen,
सुन्नुहोस्,
our family has been really blessed.
हाम्रो परिवार एकदमै आशिषित बनेको छ।
You are Abraham's children.
तपाईँ अब्राहमको छोराछोरी हुनुहुन्छ, सन्तान हुनुहुन्छ।
We didn't just hear about it,
हामी यसको बारेमा खालि सुन्ने मात्र होइन,
we experienced it.
तर यसलाई अनुभव गर्छौँ।
Somebody giving us rice.
चामल,
Somebody giving us various food items.
कसैले विभिन्न प्रकारको खानाहरू दिँदछ, हाम्रो लागि प्रार्थना गर्दछ,
Praying for us. Texting us and encouraging us.
अनि टेक्स्ट गरेर हामीलाई उत्साह दिँदछ।
You have become the sons and daughters of Abraham.
तपाईँ चाहिँ अब्राहमको छोरा अनि छोरी बन्नुभएको छ।
You see, your blessings,
तपाईँ देख्नुहुन्छ तपाईँको आशिष,
you are to be a blessing to others.
तपाईँ चाहिँ अब अरूको लागि आशिष बन्नु पर्यो।
You cannot be like the Dead Sea,
तपाईँ चाहिँ मृत सागर जस्तो बन्नु सक्नुहुन्न।
where you earn and earn and you have and have and you don't share.
तपाईँले पाउनुहुन्छ, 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 बाँड्नु चाहिँ हुन्न।
But to be a blessing,
तर आशिषित बन्नुको लागि, आशिष बन्नुको लागि
primarily with the good news, the gospel and your testimony.
सुरुमा चाहिँ तपाईँले गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सुसमाचार।
Ephesians 1:3 says, we are blessed with all the spiritual blessings of God.
एफिसी 1:3 भन्छ कि हामी चाहिँ परमेश्वरको हरेक सम्पन्नताले चाहिँ आशिषित बनेका छौँ।
Whether you are old or young,
हामी चाहे बुढा होस् र जवान होस्,
whether you are successful or not,
तपाईँ भनौँ सफलतापूर्ण होस् या नहोस्,
whether you are poor or rich,
तपाईँ चाहे गरिब होस् या धनी,
financially,
पैसा रुपियाँमा
you are blessed.
तपाईँ आशिषित हुनुहुन्छ।
Amen?
Amen.
Now, I have a question for you.
अब तपाईँलाई एउटा प्रश्न मेरो,
Whether you really believe this.
के तपाईँ यो साँच्चै नै विश्वास गर्नुहुन्छ?
When somebody have a problem,
जब कसैसँग समस्या छ,
when somebody suffers,
कोही कसै चाहिँ दर्दमा छ,
when bad things happen to people,
जब कोही मानिसलाई नराम्रो कुरा भएको छ,
what comes to your mind?
तपाईँको मनमा के आउँछ?
Do you think it's because of a curse?
के तपाईँ सोच्नुहुन्छ त्यो चाहिँ श्रापको कारणले हो भनेर?
That's a very important question.
त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है।
Now, the moment you think it's because of a curse that such things are happening to people,
तपाईँले त्यति बेला सोच्नुहुन्छ त्यो चाहिँ त्यो व्यक्तिमा चाहिँ एउटा श्रापको कारणले चाहिँ भइराखेको छ।
listen carefully.
राम्ररी सुन्नुहोस्।
When bad things happen to you,
जब नराम्रो कुरा तपाईँमा हुन्छ,
when you have problems, you will start searching what curse is there in my life.
जब समस्या हुन्छ तपाईँलाई, तपाईँले त्यति बेला सोच्न थाल्नुहुन्छ, खोज्न थाल्नुहुन्छ, मेरो जीवनमा चाहिँ कुन चाहिँ श्राप छ त?
That is why it is so important to renew our mind.
त्यसै कारणले चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा छ, हाम्रो मनलाई चाहिँ नयाँ बनाउनु पर्छ, ताजा।
If such was the case, look at Paul.
यदि त्यो कुरा हो भने चाहिँ पावललाई हेर्नुहोस्, उसलाई ढुङ्गाले हानियो, उनलाई खेदाइयो तल,
He was stoned. He was chased out of town. He was in shipwreck many times.
उस भनौँ न जहाज भत्केको अवस्थामा धेरै थिए, धेरैचोटि मानिसहरू उहाँको विरोधमा थिए।
People were against him. He suffered from hunger.
उहाँ भोकले एकदमै भोकले पूर्ण भए।
People will think he's under a curse.
मानिसले त्यति बेला सोच्छ उहाँ चाहिँ एउटा श्रापभित्र छ।
Jesus died prematurely at 33, roughly.
येशू ख्रीष्ट चाहिँ समय नपुगिकन 33 सालमा मर्नुभयो।
So it's important what is in your mind
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, तपाईँको मनमा चाहिँ के छ?
concerning challenges, difficulties, sufferings, and problems.
विभिन्न प्रकारको च्यालेन्जहरू आउँदाखेरि, दुःखहरू, दर्दहरू, कठिनाइहरू आउँदाखेरि चाहिँ
We don't understand that the enemy battles against us.
हामी यो कुरा बुझ्दैनौँ कि शैतान चाहिँ हाम्रो विरोधमा लडन्त गरिराखेको हुन्छ।
Hallelujah.
Hallelujah.
Are you blessed?
के तपाईँ आशिषित हुनुभएको छ?
I want you to think this way.
तपाईँले यो प्रकारले चाहिँ सोचेको म चाहन्छु।
It has nothing to do with your feelings.
तपाईँको मनमा जे आउँछ त्यसको बारेमा गर्नु केही छैन।
This has nothing to do with your circumstances.
तपाईँको परिस्थितिको बारेमा गर्नु केही पनि छैन यसमा।
You are blessed because the body of Jesus is broken
तपाईँ चाहिँ आशिषित हुनुहुन्छ, किनभने येशूको शरीर चाहिँ भत्काइयो
and the blood of Jesus is shed.
अनि येशूको रगत चाहिँ बगाइयो।
Amen.
Amen, Hallelujah.
Hallelujah. I have one more.
अब एउटा अझै पनि छ।
This morning we prayed for healing.
यो बिहानी हामीले चङ्गाइको लागि प्रार्थना गरिराखेका थियौँ।
And I want to talk about healing as a third point.
अब तेस्रो बुँदामा चाहिँ म चङ्गाइको बारेमा बोल्न चाहन्छु।
Jesus' body was broken
येशूको शरीर चाहिँ टुक्र्याइयो अनि रगत बगाइयो।
and the blood is shed. And so healing is included in the atonement.
यो शुद्धतामा चाहिँ चङ्गाई पनि गाभिएको छ।
Healing is included in the salvation works of Jesus Christ.
उद्धारको काम जुन येशू ख्रीष्टले गर्नुभयो त्यसैमा नै चङ्गाई पनि गाभिएको छ।
And he said, it is finished.
अनि उहाँले भन्नुभयो अब सिद्धियो।
Now you will have questions. We will have a look briefly.
अब तपाईँलाई प्रश्न हुन्छ, हामी हेर्नेछौँ।
1 Peter 2:24.
पहिलो पत्रुस 2:24।
It just says this. Don't turn to the Bible. Just write it down if you are writing.
तपाईँले लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्, बाइबललाई खोलिराख्नु पर्दैन।
By whose stripes, by Jesus' stripes, we were healed.
कसको कोराको चोटले, येशूको कोराको चोटले चाहिँ हामी चङ्गाई भयौँ।
Peter was looking back to the cross.
पत्रुसले चाहिँ क्रुसलाई फर्केर हेर्दै थिए
And he was talking about we were healed in Jesus 2,000 years ago.
अनि हामी यसरी बात गरिराखेका थियौँ कि 2000 साल अगाडि जुन येशू ख्रीष्टले गर्नुभयो त्यहाँबाट चाहिँ हामी चङ्गाई प्राप्त गरिसक्यौँ।
I know this church is strong in this teaching.
मलाई थाहा छ यो शिक्षामा चाहिँ यो चर्च एकदमै दह्रो छ,
But let us look at Isaiah 53,
तर यशायाह 53 अध्यायलाई हेरौँ।
verse 4.
4
Surely he had borne our griefs.
साँच्चै नै उहाँले हाम्रो अधर्मलाई बोक्नुभयो।
I don't know what is there in Nepali version.
नेपालीमा के भन्छ मलाई थाहा छैन, के छ नेपाली?
Kicho, Nepali.
निश्चय नै उसले हाम्रो निर्बलतालाई बोक्यो।
What's that?
निर्बलता।
What's that?
Weakness.
Weakness. Okay. In English, it is griefs.
अङ्ग्रेजीमा चाहिँ यो एउटा हाम्रो दर्द भन्यो,
Jesus bore our grief. In Hebrew, the word is hali.
हिब्रूमा चाहिँ त्यो शब्द चाहिँ हली भन्ने छ।
And the translation should be sickness.
अनि त्यो ट्रान्सलेट गर्दाखेरि चाहिँ त्यो बिमार हुन सक्छ, किनभने मैले हिब्रू पढेँ।
Because I studied Hebrew. When I was working on this, I did exegesis study on Isaiah 53.
यशायाह 53 अध्याय चाहिँ मैले हिब्रू भाषामा पढेँ।
And my professor is from Wheaton College, one of the very renowned college.
यो एकदमै भनौँ न प्रचलित कलेजबाट
He has a PhD from there
त्यो प्रोफेसरले चाहिँ त्यहाँबाट पिएचडी गरेको थियो।
in Old Testament.
उहाँले भन्नु पुरानो नियमबाट।
When I was writing this, I told him, I see that Jesus took our sickness.
जब मैले यो पढिराखेको थिएँ मैले उहाँलाई भने कि येशू ख्रीष्टले हाम्रो सबै बिमार उठाइले जानुभयो।
And he tells me, yes, Joshua, this is right.
अनि उहाँले भन्नुभयो हो जोशुआ, यो चाहिँ सही हो।
If you look at the Hebrew language, Jesus really died for our sickness.
Hebrew भाषामा हामीले पढ्यौँ भने चाहिँ येशू ख्रीष्टले साँच्चै रूपमा हाम्रो बिमारलाई बोकी लैजानुभयो।
But I can't say this in my denomination because I will have a problem.
तर मेरो झुन्डमा चाहिँ यो भन्नु सक्दिनँ, किनभने मैले समस्या भोग्नुपर्छ।
Let me tell you, an honest person knowing Hebrew language, coming to the scripture, will have to acknowledge that Jesus took away our sickness.
Hebrew भाषा जान्ने व्यक्तिले चाहिँ यो कुरा भन्छ कि येशू ख्रीष्टले चाहिँ हाम्रो बिमारलाई उठाइले जानुभयो।
But today, people want to be more correct politically.
र आज मानिसहरू चाहिँ बेसी बेसी रूपमा चाहिँ पोलिटिक्स रूपमा चाहिँ उनीहरू सही हो भन्न चाहन्छन्।
They don't want to have problem with their denomination.
उनीहरूलाई भनौँ डिनोमिनेसनको कुनै समस्या हुँदैन भन्छन्।
So we restrain certain truths from the Word of God.
अनि परमेश्वरको सत्यतामा, परमेश्वरको वचनमा जुन सत्यता छन् त्यो सत्यताबाट हामी आफैलाई पछाडि राख्छौँ।
When we subtract certain things from the scripture, it is not safe for us.
जब हामी परमेश्वरको वचनबाट केही कुराहरूलाई चाहिँ अलग गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि सही कुरा होइन अनि त्यो चाहिँ हाम्रो लागि सेफ होइन।
Amen?
Amen.
Now, the next thing is,
अब दोस्रो कुरा चाहिँ,
and carried our sorrows.
अनि उहाँले हाम्रो दर्दलाई बोक्नुभयो।
The Hebrew word for sorrows is mako,
Hebrew भाषामा चाहिँ यो माको भनेर भन्छ।
referring to your mental and emotional pain.
तपाईँको मानसिक अनि भावुक दर्दको बारेमा बताउँछ।
That means there is healing for your soul and the mind.
त्यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको मन अनि तपाईँको प्राणको चङ्गाई चाहिँ छ।
When Jesus said it is finished, you can't add anything to Jesus' words.
तपाईँलाई थाहा छ, येशू ख्रीष्टले जब भन्नुभयो सकियो, सिद्धियो,
It is really finished.
साँच्चै नै त्यो चाहिँ सकियो, सिद्धियो।
Jesus took care of our bodies
येशू ख्रीष्टले हाम्रो शरीरलाई लिनुभयो क्रुसमा,
on the cross. Jesus took care of our soul and mind.
हाम्रो प्राण अनि मनको पनि सबै काम गर्नुभयो
And Jesus took care of our spirit
अनि हाम्रो आत्माको पनि उहाँले वास्ता गरेर पूर्ण गर्नुभयो
when we get born again.
जब हामी नयाँ जन्म भयो।
And Jesus took care of relationships,
अनि हाम्रो जुन सम्बन्ध थियो त्यो सम्बन्ध पनि येशूले लानुभयो।
enabling us to be Christ-like through the power of the Holy Spirit.
पवित्र आत्माको शक्तिमा येशू ख्रीष्ट जस्तै बनाउनु उहाँले भयो।
Amen?
Amen.
Verse 5.
अब 5 पदलाई
He was wounded for our transgressions.
हाम्रो अधर्मको लागि चाहिँ उहाँले चोट पाउनुभयो।
He was bruised for our guilt and iniquities.
हाम्रो अधर्मको लागि उहाँ मारिनुभयो।
And the punishment for our peace was upon Jesus.
हाम्रो शान्तिको लागि जुन दण्ड भोग्नु पर्थ्यो त्यो दण्ड चाहिँ येशूले लिनुभयो क्रुसमा।
The word shalom comes up many times, peace.
तपाईँलाई थाहा छ, यो सालोम भन्ने शब्द चाहिँ धेरैचोटि आउँछ र यो चाहिँ शान्तिको बारेमा भन्छ।
Shalom is one of the most richest words in the Bible.
बाइबलमा एकदमै धनी शब्द चाहिँ सालोम हो।
Before man fell,
मानिसको पतनभन्दा पहिला आदम अनि हवा, त्यहाँ शान्ति थियो, सालोम थियो।
Adam and Eve, there was shalom between God and man,
मानिस अनि परमेश्वरको बिचमा,
between Adam and Eve,
आदम अनि हवाको बिचमा,
and between God, man, and creation.
अनि परमेश्वर, मानिस अनि सृष्टिको बिचमा
There was total shalom.
त्यहाँ एकदमै सालोम भन्ने थियो।
And the Prince of Peace, Jesus Christ,
अनि शान्तिको राजकुमार येशू ख्रीष्ट
had to be punished for you and me,
चाहिँ तपाईँ र मेरो निम्ति दण्डित हुनु पर्यो,
so that that shalom can be given back to us again.
ताकि जुन शान्ति त्यति बेला थियो त्यो शान्ति चाहिँ हामीले वापस दिन सकोस्।
And so this rest, this shalom, this peace is so important.
त्यसैले गर्दाखेरि यो सालोम भन्ने यो शान्ति चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Let me explain a little bit about this peace.
यो शान्तिको बारेमा अलिकति तपाईँलाई भनौँ म।
When the storm was coming,
जब हावाहुन्डरी आए
the disciples were rowing the boat,
त्यति बेला चाहिँ उहाँका चेलाहरूले एउटा डुङ्गालाई खियाइराखेका थिए अनि तिनीहरू त्यति बेला डराए।
and they were afraid. What was Jesus doing?
येशू ख्रीष्ट त्यति बेला के गरिराख्नु भएको थियो?
He was sleeping.
उहाँ सुतिराख्नु भएको थियो।
That's shalom.
त्यो चाहिँ शान्ति हो।
When there were troubles,
जब त्यहाँ समस्या भयो,
Jesus never panicked.
येशू ख्रीष्टले त्यहाँनिर दर्द मान्नु भएन।
Oh, what am I going to do?
अब म के गर्छु भने आत्तिनु भएन।
He did not call people.
उहाँले मानिसलाई बोलाउनु भएन।
He was calm.
उहाँ एकदमै शान्त हुनुहुन्थ्यो।
He was the Prince of Peace.
उहाँ शान्तिको राजकुमार हुनुहुन्थ्यो।
That same shalom is available for us today.
त्यही शान्ति चाहिँ तपाईँ र मेरो निम्ति आज छ
And we must experience that.
र हामीले चाहिँ त्यसको अनुभव गर्नुपर्छ,
Because by the power of the Holy Spirit.
किनभने पवित्र आत्माको शक्तिले,
Because the punishment was upon Jesus,
किनभने जुन दण्ड थियो त्यो दण्ड चाहिँ येशूमाथि थियो।
so that we can have peace,
त्यो दण्डद्वारा चाहिँ हामीले शान्ति पाओस्, शान्ति शरीरमा, हाम्रो मनमा, हाम्रो प्राणमा
shalom, in the body, in the mind, in our souls, and with others.
अनि अरूसँग Shanti.
Shalom. So you don't get jealous, young people.
र त्यसैले गर्दाखेरि जवान नानी हो, तपाईँहरू आरिस नगर्नुहोस्।
When somebody catches the person you like,
तपाईँले मन परेको कुनै मान्छेले तपाईँ लग्यो भने
you are at peace,
तपाईँ शान्तिमा हुनुहुन्छ।
knowing that God is in control.
तपाईँलाई यो थाहा भएको कारणले येशू परमेश्वरले चाहिँ तपाईँलाई नियन्त्रण गरिराख्नु भएको छ।
When somebody does better,
जब कसैले राम्रो गर्दछ,
when somebody earns more,
जब कसैले बेसी कमाउँछ,
when somebody drives a better car,
जब कसैले राम्रो कार कुदाउँछ, राम्रो घर किन्छ,
a better house, some children are better,
कसैको नानीहरू एकदम राम्रो छ,
we live in the world.
हामी संसारमा छौँ।
Somehow somebody is going to be better.
केही न केही गरेर कोही न कोही चाहिँ एकदमै राम्रो हुन्छ नै।
But if you have shalom,
तर यदि तपाईँमा त्यो शान्ति छ भने
you will be able to rejoice with them.
तिनीहरूसँग तपाईँ खुसी हुनु सक्नुहुन्छ।
My question to you,
मेरो प्रश्न आज तपाईँलाई,
are you truly able to rejoice in the successes of others?
के अरूको सफलतामा तपाईँ खुसी हुनु सक्नुहुन्छ, सक्नुभएको छ?
If you can say yes,
यदि तपाईँ सक्छु भन्नुहुन्छ भने तपाईँमा त्यो शान्ति छ।
you have the shalom. If it is no,
यदि छैन भन्नुहुन्छ भने
let us say sorry to Jesus
तपाईँले येशूलाई अब सरी भन्नुहोस्
and learn to rejoice with others.
अनि तपाईँले सिक्नुहोस् अरूसँग आनन्द मनाउनु।
Now the question, and I'm closing with this.
अनि म बन्द गर्नेछु।
We were talking about healing.
हामी चङ्गाइको बारेमा बोलिराखेका छौँ।
The question is, people have asked me this question.
यो प्रश्न चाहिँ यो हो, मानिसहरूले यो प्रश्न मलाई सोधेका थिए,
If healing is included in the salvation work of Jesus Christ,
उद्धारको काम जुन येशू ख्रीष्टले गर्नुभयो त्यसमा नै त्यो गाभिएको छ भने चाहिँ
why is it that everybody does not get healed?
किन सबैजनाले चाहिँ चङ्गाई प्राप्त गर्दैनन् त?
This is another session.
यो अर्को कुरा हो, भनौँ यो अर्कै सेक्सन हो,
But one very simple answer.
तर एकदमै सरल उत्तर छ।
When we share the gospel,
जब तपाईँले सुसमाचार सुनाइन्छ,
or when you share the gospel,
जब सुसमाचार सुनाइन्छ,
what is the gospel?
एउटा चाहिँ सुसमाचार,
Anyone who believes in Jesus Christ will be saved, right?
सुसमाचारले यही भन्छ जसले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ, होइन त?
So when we share the gospel,
जब सुसमाचार सुनाइन्छ,
salvation is available for everybody.
उद्धार चाहिँ सबैजनाको लागि छन्,
But they have to choose to believe.
तर त्यो विश्वास गर्नुको लागि चाहिँ उनीहरूले छान्नु पर्दछ।
And if they don't believe,
र यदि विश्वास गर्दैनन् भने तिनीहरू बचाइँदैनन्।
they will not be saved. Then is it wrong
के त्यो गलत हो?
that salvation is for everybody?
उद्धार चाहिँ सबैको लागि हो भनेर होइन।
No. Salvation is for everybody.
उद्धार चाहिँ सबैको लागि हो।
Whoever believes, that's what the Bible says.
बाइबलले यही भन्छ, जसले पनि विश्वास गर्दछ,
But every individual must choose to believe.
तर हरेक व्यक्तिले चाहिँ छान्नुपर्छ विश्वास गर्नुको लागि चाहिँ,
Then you will be saved.
अनि मात्रै बचाइन्छ।
Amen?
Amen.
Same thing with healing.
चङ्गाइको पनि यस्तै हो।
Healing is included in the atonement of Jesus Christ.
येशू ख्रीष्टको शुद्धतामा, शुद्धिकरणमा नै त्यो सबै कुरा गाभिएको छ,
But not everybody gets healed.
तर सबैजना चाहिँ चङ्गाई प्राप्त, सबैजना चङ्गाई प्राप्त गर्दैनन्।
Of course, if you have diabetes
तपाईँकोमा सायद सुगरको बिमार होला, blood level तपाईँहरू ठिक नहोला,
or blood level, and you eat a lot of pork,
तपाईँ धेरै सुँगुर मासु खानुहुन्छ, चङ्गाई गर्नुहोस्, चङ्गाई गर्नुहोस् भन्नुहुन्छ।
and you ask, no, I know I'm preaching good.
मलाई थाहा छ मैले एकदम राम्रो प्रचार गरिरहेको छु।
That does not work.
त्यसले काम गर्दैन।
You don't test God.
तपाईँले परमेश्वरको जाँच गर्न सक्नुहुन्न।
Your body is the temple of the living God.
तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर हो।
You must control your diet.
तपाईँको जुन डायट छ, खानेकुरा, त्यो कन्ट्रोल गर्नुपर्छ तपाईँले, नियन्त्रण गर्नुपर्छ।
You have to be careful what you eat, because your body does not belong to you.
तपाईँ के खानुहुन्छ हुँदैछ त्यसको लागि, किनभने तपाईँको शरीर चाहिँ तपाईँ आफ्नै होइन।
You have been redeemed by the blood of the Lamb.
थुमाको रगतबाट चाहिँ तपाईँले छुटकारा पाउनु भएको छ
And your body belongs to Jesus.
र अब तपाईँको शरीर चाहिँ येशू ख्रीष्टको हो।
So you cannot do whatever you like with your body.
त्यसैले गर्दाखेरि तपाईँको शरीरलाई जे मन लाग्छ त्यसै गर्नु सक्नुहुन्न।
Amen?
Amen.
Hallelujah.
Hallelujah.
And if you just eat right and drink right,
सही खानुहोस्, सही पिउनुहोस्,
many sickness will be healed.
धेरै धेरै बिमारहरू जान्छन्, चङ्गाइ हुन्छन्।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Are you blessed?
के तपाईँले आशिष पाउनुभयो?
Amen.
Amen.
We will close here with a word of prayer.
हामी प्रार्थना गरेर यहीँ बन्द गर्नेछौँ।
I want you to believe
म तपाईँहरूले विश्वास गरेको चाहन्छु
that Jesus died for you.
कि येशू ख्रीष्टले तपाईँको निम्ति मर्नुभयो।
His blood is shed for you.
उहाँको रगत तपाईँको निम्ति बगाइयो।
And you have access to God the Father.
अब तपाईँको सम्बन्ध चाहिँ पिता परमेश्वरसँग छ।
Don't be afraid of Him.
अब उहाँसँग त नडराउनुहोस्।
He loves you.
उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँ चाहिँ यहाँ नै हुनुहुन्छ।
And He's right here. And there is no curse in your life.
तपाईँको जीवनमा अब उपरान्त कुनै पनि श्राप छैन।
There is no curse from the past.
विगत समयदेखि कुनै पनि श्राप तपाईँको जीवनमा छैन। अब
The curse has been broken
त्यो सबै श्रापहरू भत्काइएको छ,
because the body of Jesus is broken for you.
किनभने येशूको शरीर चाहिँ तपाईँको निम्ति भत्काइएको छ।
He took away your curse.
उहाँले तपाईँको सबै श्रापहरूलाई लिनुभयो, लानुभयो र तपाईँ र म आज आशिषित बनेका छौँ।
And we are blessed. And Jesus died for us
अनि येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो
so that we can have shalom.
ताकि हामीले उहाँमा शान्ति पाउन सकौँ, हामीमा शान्ति होस् हाम्रो शरीरमा, हाम्रो मनमा, हाम्रो प्राणमा र हाम्रो भावनामा, हाम्रो आत्मामा,
We can have peace in our body, in our mind, in our soul, our emotions, and in our spirit, with God
परमेश्वरसँग अनि एक
and with one another.